अनि यहाँ चाहिँ पुरा भान्सा हाम्रो, यहाँ खाने ठाउँ, यहाँ पकाउने ठाउँ यस्तो राम्रो। जन्ती हिजो पल्काएको छ अरे सोल्टीहरूले, अनि त्यही भएर हो नि। हाम्रो कान्छा भाइको बिहेको लागि जन्ती हिजो हामी बेहुली। एकछिन, एकछिन, एकछिन। ल। गुड मर्निङ सेवा साथीहरू, नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई। अनि यहाँ म चाहिँ यहाँ पछाडि चाहिँ हाम्रो आज चाहिँ हाम्रो बिहे, अनि त्यही भएर सबैजना तयारीमा लाग्नु भइरहेछ साथीहरू। हामी पनि अब केही काम छ सघाउनु चाहिँ जानुपर्ने साथीहरू। अनि यहाँ चाहिँ हाम्रो घरदेखि चाहिँ ऊ माथि चाहिँ घर छ। अनि यहाँ चाहिँ पुरा भान्सा हाम्रो, यहाँ खाने ठाउँ, यहाँ पकाउने ठाउँ यस्तो राम्रो छ कि। यहाँ चाहिँ फेरि यत्रो यत्रो ढुङ्गाहरू छ कि। म चाहिँ यहाँ ढुङ्गै माथि बसेर भ्लग स्टार्ट गरेको छु साथीहरू। यस्तै छ हाम्रो चाहिँ सघाएको बस्दा झन्डै लड्यो। ए रमाइलो छ वरिपरि। अहिले चाहिँ जे होस् त्यति हरियाली चाहिँ छैन, किनभने अहिले पानी पर्ने सिजन होइन नि त। अनि त्यही भएर यतिको चाहिँ छ। अलैँची जता पनि अलैँची मात्रै छ, यस्तै हो।
हामी चाहिँ अघिल्लो दिन बेलुका नै आलु सिन्जाएको थियो, त्यही भएर केलाउनुको लागि सबैजना अप्ठ्यारो भएर सबैजना लागेर केलाउँदैछौँ साथीहरू।
हात्ती केलाउ केलाउ हात्ती साप।
के हो त्यो?
के अरे?
भोलि आउने, भोलि।
हात्तीलाई साह्रो परिसक्यो?
भोलि आउने ल।
गाह्रो छ है।
अनि साथीहरू, यहाँ चाहिँ चित्रामा राखेर राँगाको मासु अघि हामी गएको 2 दिनपछि काटेको, अनि सबै यो मासु काट्ने तयारीमा यस्तो राम्रो चित्रामा राखेर काट्छ साथीहरू। अनि यो चाहिँ के भन्छ, ड्रममा कोदोको जाँड भिजाएर सरुवा भन्दो रहेछ। अनि पहाडतिर चाहिँ पानी चाहिँ यही हुँदो रहेछ क्या, अब खाने पानी भन्दा पनि यही रहेछ सिस्टम।
स्टार्ट। तिन ठाउँ चुल्हा, एक ठाउँ पर, एक ठाउँ यहाँ, एक ठाउँ यहाँ, यो तिन ठाउँ चुल्हामा धमाधम काम भइरहेको छ। लसुन अदुवा कुट्दै हुनुहुन्छ, प्याजहरू काट्दै हुनुहुन्छ, दाउरा बोकेर मासु पाएको, यहाँ दाल पाकिसक्यो, यहाँ खाना पाकेको होला। यहाँ सबै काम गर्नेहरू हुनुहुन्छ। यहाँ चाहिँ एक बार मासु पाकिसक्यो, उता काट्दै हुनुहुन्छ, यता अझै बाँकी। सबैजना रमाइलो कार्यक्रम भइरहेको छ त नि। हात्ती है, पिरो चाहिँ नलगाए, अचार तैँले बनाउँछस् भने। चुप। ए, पिरो खाएकोले कस्तो हालत भइरहेछ होइन भाउजू हामीलाई? भाउजू, पिरो खाएकोले हामीलाई कस्तो हालत भइरहेछ होइन?
आमा यहाँनिर हिजोले बिराम भएर।
के? अन्त नि, यहाँ चाहिँ रहेछ रमाइलो कार्यक्रम। टपरी के भन्छ यसलाई? लास्टै हुनुहुन्छ बिहेको रमझम। खाना खाने बेला भयो, हामी चाहिँ पाहुना आउनुभन्दा चाहिँ जन्ती आउनुभन्दा अगाडि नै खाना खाइसक्नु पर्ने अरे, भरे आएपछि ढिलो हुन्छ अरे, पालो पाइँदैन अरे, भिडभाड हुन्छ अरे साथीहरू। त्यही भएर हामी चाहिँ खाना खान लागेको सबैजना एकदम तयारमा। भोक लागेको छ नि त नि, भोक लागेको छ। गाई चाहिँ यस्तै हो। के को लागि नाना यति धेरै टपरी, यस्तो राम्रो राम्रो?
यो उयो बाह्र नि, यो दुइटा।
के?
यो चाहिँ बेहुला बेहुलीलाई, अनि यो लोखण्डा लोखण्डीलाई।
ए, अनि यो ठुल्ठुलो चाहिँ कलियाहरूलाई कि?
अरू त यतै होला।
यो ठुल्ठुलो चाहिँ बेहुला बेहुलीलाई?
यो ठुल्ठुलो बेहुला बेहुली, लोखण्डा लोखण्डी।
कलियालाई पनि गाँस्छ होला नि दाजु, हिजो कलियालाई पनि तल थियो नि।
गडेला?
कलियालाई पनि यस्तो थियो नि यो।
ए, कोनि त मैले देखिनँ।
कलियालाई पनि हो साँच्ची चाहिन्छ। होइन नि?
यस्तो। यहाँभित्र चाहिँ हिजो पनि तल चाहिँ के भन्छ, कुखुराको त खुट्टाको त के भन्छ, नली खुट्टाहरू त्यता त मासु हाम्रो पनि त्यस्तै लाएर दिनुपर्छ है त। उपद्रव गर्नु पऱ्यो नि। त्यहाँभित्र चाहिँ एउटा मात्रै मासु हुँदो रहेछ क्या, ए, एउटा मात्रै थालमा हुँदो रहेछ, तर यति धेरै।
त्यो रेला गर्ने।
रेला गर्ने। यो चाहिँ हाम्रो अचारको लागि धमाधम। हिजो हामी बेहुली लिनु गएको, बेहुली ल्याउनु सकिनँ नि दाजु, हामी फिर्ता आयौँ। आज चाहिँ बेहुली लिएर आउँछ। आज बेहुली लिएर आउँछ। नसकिन। आज बेहुला घरको भतेर हो, तर हिजो हामी बेहुली ल्याउनु चाहिँ सकिएन। आफै हिँडेर आउँछ अरे नि, बोकेर ल्याउनु गएको। यस्तै छ हाम्रो बिहेको चाहिँ। गीत घन्काइदिए बुनु अब।
यो चाहिँ दिनु। ल।
के हो? किन यो अहिले नि त्यति चाहिँ?
हात थाप्दैछु फेरि यसो गर्दा चाहिँ।
ए।
यो पनि चलाउनु न।
कुरै बुझ्नु भएन के हो?
बुझाबुझ हुँदै छैन र त यहाँ।
गाह्रो छ जिन्दगानी। आलु।
अचारको लागि।
यो चाहिँ के को लागि आलु?
कोपीसँग पकाउने।
ए, यता साधु भान्सा।
आज त
ए ल नाना, यो चाहिँ हाम्रो बुनुले हाम्रो तेरो कपाल पस्छ है। यहाँ चाहिँ हाम्रो ल, यो चाहिँ हाम्रो मुनुले अचार बनाउँदैछ। उता पर पनि छ तिन आरी, यस्तो मजाले झापाको स्टाइलले बनाएको अरे, यसले नै बनाउनु पर्ने अरे क्या। जन्ती हिजो पल्काएको छ अरे सोल्टीहरूले, अनि त्यही भएर हो नि। आयो, सोल्टीहरूले पल्काएको छ अरे, अनि यसले आफै बनाउने अरे, त्यही भएर धमाधम आफै बनाउँदैछ। अब चाहिँ निम्तालुहरू आउनु थाल्नुभएको छ। यहाँको काममै सकिएको छैन। यो चाहिँ हाम्रो कान्छा भाइको बिहेको लागि जन्ती हिजो हामी बेहुली लिनु गएको, राएको देखेन। यो हिजो चाहिँ हामी बेहुली लिनु गएको, बेहुली ल्याउनु नसकेर छोडिदिइराखेर आएको छौँ। आज चाहिँ बेहुली लिएर आउँदैछौँ सबैजनाले। यस्तो राम्रो छ कि यो पहाडको संस्कार चाहिँ यस्तो राम्रो लाग्यो। गुराँस भने चाहिँ यहाँ पनि यस्तो राम्रो छ कि मलाई मन परेर बोकिरहेको छु। सबै गुराँस त कति धेरै प्रशस्त पाउँदो रहेछ यता चाहिँ। अनि यहाँ चाहिँ सबै एकदम तयार भइरहेको छ, यस्तो राम्रो राम्रो। हाम्रो घर अब चाहिँ बिहे जस्तो हुँदैछ है, रमझम बेहुला बेहुली आएपछि मात्रै बिहे जस्तै हुन्छ। यो चाहिँ यस्तो धेरै झर्छ कि धन्दा पनि तातो गर्नुपर्छ। अनि हाम्रो जन्तीहरू प्रवेश हुनुभयो।
साथीहरू, मैले चाहिँ किन के भन्छ साउन्ड चाहिँ म्युटमा राखेँ भने मेरो अघिल्लो भिडियो पनि कपिराइट लागिरहेछ यही म्युजिकको कारणले। त्यही भएर मैले चाहिँ हामी यहाँ यस्तो रमाइलो गरेर बोलिरहेको थियौँ साथीहरू, तर मैले चाहिँ कस्तो साउन्ड लाउनै पाइनँ, त्यही भएर भोइस ओभर गरेको छु साथीहरू। यी मेरो बाबु चाहिँ हेर्नु न, भदै चाहिँ बुवाको हात समाएर, उसको पापाको हात समाएर लोकन्दै बसिरहेको छ। अनि हामी सबैजना जन्ती पर्स्याउने अनि बेहुली भित्राउने भनेर हामी चाहिँ सबैजना फ्यामिली घरदेखि अलिक तल भान्सा छेउमा गएर यस सबैजना यसरी भेला भएर गइरहेको छु। नानालाई चाहिँ बेहुली भित्राउनु हतार भयो बुहारी भन्दै नानालाई भन्दैछु। उता मेरो माइली नाना, उता ठुली नाना, काकाको छोरीहरू, अनि यहाँ सबैजना भेला भएर यस्तो रमाइलो गरिरहेको छौँ कि सबै हेर्दै। ऊ ठुली भाउजू हुनुहुन्छ इन्डियादेखि, कान्छा दाजु अनि मेरो भदैहरू, यस्तो रमाइलो भइरहेछ कि साथीहरू। म चाहिँ घरिघरि मलाई पनि देखाउँदै गर्नु पऱ्यो नि त होइन साथीहरू, भरे बिर्सी गइसकेँ। अनि मेरो भदैले चाहिँ जिस्काउँदैछ। अनि हामी चाहिँ यहाँ जन्तीहरूको उयोको लागि भनेर हामी चाहिँ पुरा सबैजना भिडियो बनाउने, हाम्रो कान्छा भाइको हो नि त पहाडमा सङ्कसभामा यो चाहिँ लास्ट बिहे हो, किनभने अब पछि भदै भदैनीको मात्रै हुन्छ। अनि त्यही भएर हाम्रो कान्छा भाइको चाहिँ खलो उठाउने भनेर हामी चाहिँ परिवार दुई गाडी गएको थियौँ नि त साथीहरू यता झापाबाट। अनि यस्तो रमाइलो भइरहेछ कि साथीहरू। अनि हामीले यस्तो रमाइलो गर्दै के के बोल्दै बसेको थियौँ, तर के गर्नु अब उता त्यो म्युजिकले गर्दाखेरि मेरो साउन्ड म्युटमा राख्नुपर्ने भयो। हेर्नु त अब घर यस्तो पातलो छ कि पहाडको ठाउँमा, तर यति धेरै मान्छे भेला हुँदो रहेछ कि साथीहरू, यसको त कुरै छोडिदिनु, यस्तो रमाइलो भएको छ कि साथीहरू, भएको थियो। अनि हेर त साथी, हेर्नु त यस्तो यति धेरै मान्छे, आम्मामा, म त छक्कै परेको। गाउँ चाहिँ यस्तो पातलो छ अनि मान्छे भने चाहिँ यति धेरै। हाम्रो जन्ती पर्साउनुको लागि हाम्रो बहिनीहरूले लिएर आयो अघिको के भन्छ गुराँसको यो उयोहरू पर्साउनुको लागि अक्षताहरू सबैजना सिटा राको पनि बाल्दो रहेछ। अरूभन्दा मैले चाहिँ यो चाहिँ फर्स्ट टाइम देखेको मैले पहाडमा। यता झापातिर, यता हाम्रो गाउँठाउँतिर पनि यसरी जन्तीहरू पर्साएको चाहिँ मलाई चाहिँ थाहा थिएन। सिटाले वरिपरि घेरा लाएर हिजो हाम्रो बेहुलीकोमा पनि यस्तै थियो। अन्त त्यो चाहिँ मैले भिडियो गर्नु पाइनँ साथीहरू। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो। दाजु जिस्काउँदै भिडियो गर्दै हुनुहुन्छ, म पनि के कम भ्लगवाली भन्दै दाइसँग रेला गर्दै भिडियो बनाइरहेको छु साथीहरू। अनि यो चाहिँ मेरो चाहिँ अरूभन्दा पनि यो राँको बालेर जन्ती र वरिपरि घुमाएर पर्स्याउनु चाहिँ यो चाहिँ मेरो फर्स्ट टाइम हो। यो त मेरो मात्र होइन, हामी यताबाट गएको पनि सबैजनाले नै फर्स्ट टाइम देखेको भन्दै कुरा गर्दै हामी चाहिँ भिडियो बनाउँदै बस्यौँ साथीहरू। अनि यस्तो रमाइलो छ कि जन्ती पर्सिनुको लागि सबैजना तयार राँको बालेर अक्षताहरू अरूभन्दा पनि गुराँस चाहिँ मलाई यति धेरै लोभ लागेको थियो कि साथीहरू, आमामा यति धेरै प्रशस्त पाउँदो रहेछ कि। अनि दुईपट्टि राँको बालेर सबैजना तयार भएर यताबाट घुमाऊ उताबाट घुमाऊ भन्दै सबैजना। अब त्यो हेर्ने होइन, एउटाले यसो भन्छ अर्कोले यसो भन्छ, धेरैमा यहाँ कतिजना कुरा सुन्यो, त्यही भएर दाहिनेपट्टिबाट घुमाउँदैछ भाइ बहिनीहरूले। अनि जन्तीहरू पर्सिनुको लागि सबैले भिडियो नगर्ने मान्छे त कमै थियो होला साथीहरू। अनि झन् हामी त फर्स्ट टाइम देखेको यसरी राँको बालेर, अनि हामीले त भिडियो नगरे त कुरै भएन नि होइन साथीहरू। अनि सबैजना जन्ती पर्सिनुको लागि हेर्दै उ गरिरहेछ। मैले चाहिँ भोइस ओभर गरेको साथीहरू, कस्तो भइरहेछ यो सबै साउन्ड सुनाउनु पाएको भए यस्तो रमाइलो गरिरहेको थियौँ कि हामीले, के गर्नु अब यस्तै हो। अनि सबैजना छाताहरू पनि ओढेर बेहुलालाई चाहिँ र बेहुलीलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ साथीहरू, किनभने चामलहरू सबै लाग्छ नि त। अनि सबैजनाले सिकाउँदै हुनुहुन्छ। यो चाहिँ तिनचोटि घुम्नुपर्छ नि त साथीहरू। अनि तिन पल्ट घुमेर चाहिँ
भाग्नु पाइँदैन त्यसरी।
सबैलाई बाँड्छ अनि जन्ती पर्सिनु पर्ने हुन्छ नि त साथीहरू। अनि यता हाम्रो कलिया सर चाहिँ अघि भागेर डाँडामा निस्किसक्नु भएको छ, यस्तो डरछेर हुनुहुँदो रहेछ कि। अनि अरू चाहिँ सबै त्यहीँ हामी चाहिँ त्यहीँबाट नै गर्ने भयौँ। अनि मैले चाहिँ भिडियो बनाउँदै थिएँ अलिक माथिल्लो काल्नाबाट। अनि सबैजनालाई अक्षताहरू बाँड्दै हुनुहुन्छ बहिनीहरूले भाइहरूले। अनि हामीले पनि अक्षता लिइसकेको थियौँ साथीहरू। अनि सबैजनाले हान्ने यस्तो रमाइलो हुँदो रहेछ कि अक्षता हान्नु चाहिँ यस्तो उफ्री उफ्री हान्छ कि यहाँको भाइहरूले, यस्तो रमाइलो भइरहेको थियो साथीहरू। अनि सबैजनालाई अक्षताहरू बाँड्दै हुनुहुन्छ। अनि हामीले पनि लियौँ। अनि त्यस पछाडि अब अक्षता हान्ने कार्यक्रम पनि हुन्छ, यस्तो रमाइलो हुन्छ कि साथीहरू। अब स्टार्ट गर्छ नि त भाइहरूले सुरुमै। अनि तर अक्षता हान्नुभन्दा अगाडि चाहिँ सुरुमा चाहिँ बेहुला बेहुलीलाई टिका लगाएर सगुन खुवाउनु पर्ने हुँदो रहेछ। अनि मैले चाहिँ क्यामेरा घुमाउँदै हेरेको कि यति धेरै मान्छे, म चाहिँ फेरि क्यामेरा चारैपट्टि घुमाइहिँड्छु नि त साथीहरू। अनि त्यही भएर म चाहिँ क्यामेरा घुमाउँदै मान्छेहरू कति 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 धेरैजना हुनुहुन्थ्यो भनेर मैले चाहिँ सबैतिर हेर्नुपर्ने हुन्छ नि त साथीहरू। अनि तर त्योभन्दा अगाडि चाहिँ अब घर भित्र्नुभन्दा अगाडि बुहारीलाई, भाइलाई अनि आमा बुवाले टिका टालो बाहिर टिका खोलेर चाहिँ अनि सगुन खुवाएर मात्रै जन्ती पर्सिँदो रहेछ साथीहरू। अनि म चाहिँ यसो भिडियो हेर्दै बसेको कि साथीहरू। अनि सबैतिर क्यामेरा घुमाउँदै घुमाउँदै हेर्दै थिएँ, भरे त यति धेरै मान्छेहरू। अनि के भन्छ माथि भाउजूहरू हुनुहुन्छ यहाँ चाहिँ मेरो इन्डियाको भाउजू। अनि ऊ माथि हाम्रो अघि अचार बनाएको अनि टपरीहरू गाँसेकोबाट हेरेको, जुम गरेर हेरेको साथीहरू हेर्नु त यहाँ माथि पनि यति धेरै मान्छे भनेपछि मान्छे त कति टोइलेट बाथरुम चाहिँ एउटा पनि हेरिराख्नु भएको छ कि मान्छेको त कुरै नगरेको न एउटा मेला नै लागिरहेको थियो साथीहरू। यति धेरै मान्छेहरू हुँदो रहेछ कि ठाउँहरू गाउँहरू पातलो भयो भने गाउँको सिस्टम चाहिँ यस्तो राम्रो लाग्यो कि साथीहरू। दाइ पनि हाई भन्दै हुन्छ, मेरो भँदै चाहिँ रातभरि नै अनिन्दो छ भन्दैछ यहाँ। अनि गाउँको सिस्टम चाहिँ त्यही राम्रो कि निम्तो छ भनेपछि चाहिँ घरको एकजना टाढो छ भने एकजना, नभए नजिक छ भने त सबैजनाले सघाउने यो सिस्टम चाहिँ एकदम राम्रो लाग्यो। अनि हाम्रो झापातिर चाहिँ अब लेखाउने कति लेखाएको छ कति दर्नुपर्ने भन्ने सिस्टम हुन्छ नि, तर त्यहाँ पहाडतिर चाहिँ त्यस्तो सिस्टम हुँदैन रहेछ साथीहरू। सघाउने भन्दो रहेछ। अनि सघाउने भनेकोमा जाँड रक्सी लिँदो रहेछ। अनि जतिजना छुट्टिएको छ नि हो त्यहाँ चाहिँ अब हाम्रो चाहिँ सानो ठेकी हुन्छ नि, हो त्यो ठेकीबाट चाहिँ सबैजनाले एक एक मानामा जाने रक्सीमा कठुवामा रक्सी ल्याइदिँदो रहेछ। त्यो सिस्टम चाहिँ मलाई कस्तो राम्रो लाग्यो कि हाम्रो पहाड अब पहाडतिर चाहिँ त्यस्तो हुँदो रहेछ। एक काकाले टिका लगाइदिँदै हुनुहुन्छ, एक काकीले काकाले लगाइसक्नुभयो, म यता भोइस ओभर गर्दा गर्दै साथीहरू। अनि यस्तो रमाइलो भएको थियो कि। अनि मैले के कुरा गर्दै थिएँ भने त्यो सिस्टम चाहिँ क्या त्यो घर हामी झापातिर चाहिँ खाता हेरेर पैसा दर्ने चलन छ भने पहाडतिर चाहिँ रक्सीहरू लगिदिएर अनि अब के छ नि हो त्यस्तै सघाउने भन्दो रहेछ नि, त्यस्तै लगो। अनि त्यो के भन्छ
एकछिन एकछिन एकछिन। ल ल हान यस्तो चाहिँ यस्तो इनर्जी चाहिँ हुनुपर्छ है।
यहाँ चाहिँ अलिकति साउन्ड राखेँ किनभने त्यो म्युजिक बजेको थिएन रहेछ नि त। अनि त्यही भएर हेर्नु त यस्तो इनर्जीले उफ्री उफ्री हान्नुहुन्छ कि बिचरा बेहुला बेहुलीलाई चाहिँ हैरान, मेकअप बिग्रिन्छ भने चाहिँ टेन्सन। फेरि यस्तो हुँदछ कि हानिसक्यो भनेर सबैले बर्की खोल्यो। हामी पनि त्यस्तै भएको थियौँ जन्ती जाँदाखेरि। अनि यस्तो खोल्यो कि अनि फेरि झुक्काइ झुक्काइ हान्नु हुँदो रहेछ कि। त्यो सिस्टम चाहिँ यस्तो रमाइलो पार्ट हो क्या यो भनेको चाहिँ जन्ती जाँदाखेरिको चाहिँ। अरू यही त हुन्छ नि होइन साथीहरू, यी सबैजना अनि अब बेहुला बेहुलीलाई खाना खुवाउने भित्र लाने भनेर चाहिँ। अनि अब हामी चाहिँ सबैजना छरपष्ट भएर चाहिँ हामी अब माथि घरतिर गयौँ। मैले चाहिँ किनभने भिडियो गर्नु पऱ्यो भनेर चाहिँ कस्तो बिर्सेछु क्या साथीहरू। अनि बेहुला बेहुली चाहिँ डेरातिर खाना खानु गयो। अनि हामी चाहिँ फेरि म चाहिँ घर गएर बसेछु क्या। त्यो चाहिँ कस्तो नरमाइलो लाग्यो कि मलाई यस्तो धेरै रिस उठ्यो कि भरे सम्झेर। दिमाग त यस्तो छ त भ्लग बनाउने मान्छेको। अनि अब हामी चाहिँ कता जाउँ कता जाउँ भयो। अनि लु हामी चाहिँ अब त्यसो भए घरतिर जाउँ भनेर चाहिँ हामी यहाँ फेरि घरतिर यता लाग्यौँ। अनि अरू चाहिँ सबै डेरातिर लागे।
पहाडको बेसी यस्तै हो। के भन्छ, अटेन रहेछ र भुइँमै। जन्तीलाई त बिचरा यसरी त नदिनु पर्ने, के गर्नु गाह्रो छ जिन्दगानीमा। हाम्रो जन्तीहरूलाई चाहिँ खाना खाने व्यवस्था भइरहेछ साथीहरू। बिचराहरू यसो भए त म त अचम्मै नि हौ। बरु घरकोले बेहुला बेहुलीलाई भुइँमा खुवाउनुहुन्थ्यो नि, कता गयो बेहुला बेहुली?
भित्र
भित्र छ?
टनलभित्र।
टनलभित्र। ए बिचराहरू। ल अब हाम्रो चाहिँ स्टार्ट भयो। लगन चाहिँ कता हरायो सोल्टी? एकछिन नबजाइदिनु ल, म भ्लग बनाउँछु। एकछिन नबजाइदिनु ल गीत, म भ्लग बनाउँदैछु। कपिराइट लाग्छ नि त, गाह्रो छ नि। यहाँ चाहिँ हाम्रो भाइको टिका टालो हुँदैछ। हाम्रो बेहुली लिएर आइसक्नु भयो सबैजना। सबै नाच्नुपर्छ नि दाजु, के छ त? अबै भाउजू नमस्ते। ओहो। ए हुन्छ, कसरी आउनु भएको?
बहिनी नि।
हजुर, म चाहिँ भिडियो फोन पनि घुम्दै है। भोटे नि भयो, चिनजान गर्नुपर्छ है। आफन्तहरू धेरै भएपछि अब हाम्रो टिका टालो कार्यक्रम चाहिँ हुँदैछ। यतिको फाइदा चाहिँ हुनुपर्छ कि लोकन्दे चाहिँ छोरा नै। सानो कसको बिहे रे? ऊ छ त हौ लोकन्दे। अब लोकन्दे बस्नु के हो यस्तो? दाजु नै बस्नु आउनु तपाईँले।
होइन।
तपाईँ नै आउनु।
मैले लगाइसकेपछि लोकन्दे आधा हुन्छ।
सबै
माइनस हुन्छ।
सबैलाई।
लोकन्दीलाई होइन, लोकन्दीलाई चाहिँ घरमा लगेर थुनिहाल्यो क्या हौ?
सोल्टिनी ल्याउँदै राखे जस्तो छ लोकन्दीलाई, लोकन्देलाई। हुन्छ, मामाको बस्दाखेरि के भन्छ भान्जा?
भान्जै त हो।
शशि त अङ्कल होइन र? ऊ यता एकजना त, ऊ यता पो त है, ढाका साडी लगाउने।
ए, हाम्रो नानीको?
ए, गोरे अङ्कल।
ढाका टोपी लाउने होइन?
कति बसेछु।
के भन्छ त्यो एउटा हात लाउने हो, दुईटा हो।
पैसा बोकेको होला, पैसा।
भाइ त पर फोटो खिच्नु गएको छ।
मेरो भनेको झन् कति भाग्यमानी भाग्यमानी, बाउको र आमाको बिहे देखेको है।
पैसा त देखाइ देखाइ दिने।
देखाइ देखाइ दिने हो। यस्तो चाहिँ हुनुपर्छ कि।
देखाइ देखाइ दिने हो पैसा। पैसा त देखाइ देखाइ दिने हो। सोल्टिनीलाई चाहिँ लुकाएर दिनु पर्यो।
कति हँसाएको हौ। बुनु।
खानुहुन्न कि?
घोडा किन्ने। प्लेन कुदाएर आउनु है।
होइन, यो लाइन अझै सकेको छैन।
मेरो त झन् पालो आएको छैन। आयो।
पनि खाइसकेर साथीहरू नाच्दै यस्तो रमाइलो भइरहेको थियो। तर म चाहिँ अहिले चाहिँ नाचेको थिइनँ, किनभने भिडियो पनि बनाउनु पर्ने थियो साथीहरू। यस्तै हो, हामी भ्लग बनाउने मान्छे भएपछि कति कुरामा छुट हुँदो रहेछ। अनि हाम्रो चाहिँ सबै यस्तो ग्रुप भएर नाचिरहेको छ साथीहरू। अनि हाम्रो सघाउने भने चाहिँ सानो घरमा ल्यायो, अनि त्यहीँ रक्सीहरू दिनुहुँदो रहेछ। अनि आउने जानेलाई पनि त्यहीँ चियापान गरेर अनि खाना खानु लानु हुँदो रहेछ साथीहरू। पहाडमा चाहिँ यस्तो सिस्टम। अनि भ्लग चाहिँ यस्तो भयो साथीहरू, इन्डै गर्नु पाएन। राति यसरी रातिभरिसम्म 10-11 बजीसम्म नाच्यौँ नाच्यौँ, अनि उफ्रिँदै नाचेको जसमा हाम्रो चाहिँ भ्लग पनि मैले इन्ड गर्नु पाइनँ कि साथीहरू। अनि यस्तो रमाइलो भएको थियो भाइको बिहे। अनि कहिल्यै नबिर्सिने क्षण पनि भयो कि अविस्मरणीय क्षण भन्छ नि साथीहरू। यस्तै रमाइलो भइरहेको थियो साथीहरू। हाम्रो चाहिँ सम्झनाको लागि यस्तो राम्रो भएको थियो कि बिहे चाहिँ हाम्रो चाहिँ फर्स्ट टाइम पनि भएर होला पहाडमा चाहिँ फर्स्ट टाइम भएर हाम्रो मूल घरमा यस्तो रमाइलो भइरहेको थियो साथीहरू। मेरो भदैनीहरू पनि नाच्दैछ, भदैहरू पनि बुरुक बुरुक उफ्रिँदै। हाम्रो चाहिँ आफ्नो आफ्नो पार्टी हुन्छ क्या यता झापाबाट गएकोहरू चाहिँ। अनि यस्तो रमाइलो भइरहेको थियो कि यस्तो हुँदा हुँदै पनि अब बेहुला बेहुलीहरू नाचेको चाहिँ मैले भ्लगै बनाउनु पाइनँ साथीहरू, किनभने मेरो मोबाइल चाहिँ चार्जमा थियो अनि दिमागमा पनि आएन। अनि काकीहरू पनि नाच्नु भएको थियो, यस्तो रमाइलो भएको थियो कि मान्छे त कति धेरै कति धेरै, यो त आधी आधी मात्रै हो, आधी त खाना खाने तल उमै थियो कि भान्सातिरै, र पनि आधी भए पनि नाच्दा नाच्दा यस्तो रमाइलो भइरहेको थियो कि आधी यता आधी उता मान्छे एक ठाउँ भयो त एक ठाउँ भेला हुँदा त कति धेरै, तर आधी यहाँ भए पनि यहाँ पनि हेर्नुहोस् त कति धेरै छ है। यहाँ पत्याउँदैछ त, यहाँ मैले भ्लगमा हेर्नुभएको छ यस्तो पातलो पातलो घरहरूमा यति धेरै मान्छेहरू कसले विश्वास गर्न सक्छ हेर्नु त साथीहरू। बेलुका त यति धेरै रमाइलो भएको थियो अरे। र हामी झापाबाट पनि गएको थियौँ नि त, 25-30 जना जति नै, 25 जना लगभग गएको थियौँ होला। अनि ऊ नाच्दैछन् सोल्टीसँग मेरो भदैनी र छोरी चाहिँ, नाच्नु त कहाँ कम छ र। साथीहरू मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला। हस् त, धन्यवाद। मेरो आजको भिडियो यहीँ अन्तिम गर्न चाहन्छु साथीहरू। Bye bye.